चुनावको मिति नजिकिँदै जाँदा राजनैतिक दलहरू अहिले आफ्नो घोषणापत्रका साथमा मत मागिरहेका छन्। स्थानीय प्रतिबद्धतादेखि लिएर राष्ट्रिय एजेन्डासहित दलहरूले घोषणापत्र सार्वजनिक गरिसके। घोषित घोषणापत्रमा महिलाका कस्ता मुद्दा समेटिएका छन् र झापा 5 का महिलाहरू तीन बारेमा कस्तो प्रतिक्रिया दिन्छन्? दमककी शुभेच्छा अधिकारी दमक बजारमा सानो कपडा पसल गर्नुहुन्छ। उमेरले भर्खरै 1.5 कोरी पुग्नु भएकी उहाँ आफ्नै देशमा उद्यम गरौँ भन्ने सोचका साथ काम गरिरहनु भएको छ। सानो पुँजीबाट सुरु गर्नुभएको व्यापारलाई उहाँले विस्तार गर्ने योजना त बनाउनु भएको छ, तर उहाँसँग पर्याप्त पुँजी छैन। घर परिवारले पनि धेरै लगानी गरिदिन विश्वास गर्दैन। काम गर्न इच्छा शक्तिले भरिनु भएकी अधिकारी आगामी निर्वाचन र निर्वाचनपछि बन्ने सरकार सशक्त र महिला मैत्री बन्नुपर्छ भन्ने कुरामा निश्चिन्त हुनुहुन्छ। त्यसैले उहाँ चुपचाप होइन, सुझबुझका साथ सबैको घोषणापत्र हेरेर र कार्यान्वयनको सुनिश्चितता खोजेर मात्रै मतदान गर्ने योजनामा हुनुहुन्छ। उहाँ भन्नुहुन्छ, अहिले घोषित विभिन्न घोषणापत्रहरूमध्ये पनि महिलाहरूलाई उद्यमी बन्न र बिना सहुलियत बिना धितो कसले लगानी गर्छ त्यो बुझेर मतदान गर्न अनुरोध गर्नुहुन्छ। उहाँ नेकपा एमाले बिना धितो 20 लाख रुपैयाँसम्म लगानी गर्ने प्रतिबद्धता पत्र वा घोषणा सुन्दा उहाँलाई हौसला बढेको छ। यो कार्यान्वयनमा आउने हो भने विदेश जाने होइन, आफ्नै देशमा सम्भावना खोज गर्नेहरू बढ्नेछन् र युवा तथा महिलाहरू आत्मनिर्भर बन्नेछन्।
हामी महिलाहरूले चाहिँ कसरी केही गर्ने त, केही गर्न आँट्दा पनि अब हामीसँग त पर्याप्त हामीसँग आर्थिक स्रोत हुँदैन, भए पनि हामीलाई विश्वास गर्नुहुन्न, महिला भएकै कारणले अलिकति हामी चाहिँ पछाडि परिरहेको हुन्छौँ भन्ने जुन कुराहरू हुन्छ, त्यसलाई लिएर चाहिँ अहिले नेकपा एमालेको घोषणापत्रमा चाहिँ महिलालाई उद्यमी कर्जा भनेर चाहिँ 20 लाख निर्ब्याजी बिना धितो यो जुन एउटा घोषणापत्रमा आएको छ, एकदमै खुसी लागेको छ। म आफूले पनि व्यवसाय सुरु गरेँ, सानो व्यवसाय सुरु गर्दा पनि 5 लाख 10 लाख रुपियाँ बिना चाहिँ सानो सानो व्यवसायहरू पनि सुरु गर्न नसक्ने अवस्थामा मैले आफै पनि जति पर्याप्तता भए तापनि हामीले व्यवसाय सुरु गर्न गाह्रै हुन्छ। बिस्तारै बिस्तारै गरेर व्यवसाय गरेर म आफू इन्डिपेन्डेन्ट बनेको छु, म आफू केही गरेको छु, यही देशमा बसेको छु। र धेरैजना दिदीबहिनी भन्नुहुन्छ हामीले विदेश जानु परेको छ, हामीले केही गर्न पाए, यही गर्न पाए हुन्थ्यो, हाम्रो नेपालमा चाहिँ केही छैन भन्नुहुन्छ। त्यसका लागि चाहिँ अहिलेको यो सरकारले चाहिँ नेकपा एमाले विशेष गरी 20 लाखको भनेको त एउटा ठुलो हो। यसबाट चाहिँ हामी प्रत्येक महिला दिदीबहिनीहरू जो चाहिँ उद्यम गर्न चाहन्छौँ उहाँहरूले चाहिँ मजाले आफ्नो जीविकोपार्जन गर्न सक्नुहुनेछ भन्ने लागेको।
यस्तै दमक 2 की माया कोइरालालाई मन परेको कुरा चाहिँ सुत्केरीलाई दिने 20,000 रुपैयाँ बराबरको पोषण भत्ता। महिलाको पीडाको औषधि बनेर यो कार्यक्रम कार्यान्वयन होस् भन्ने चाहना उहाँमा छ र आगामी निर्वाचनमा यस्ता माग पूरा गर्ने नेतृत्वलाई मतदान गरी सरकारको नेतृत्वमा पुर्याउन समेत उहाँ अपिल गर्न चाहनुहुन्छ।
मलाई एकदम यो घोषणापत्र आएकोमा चाहिँ म एकदम खुसी छु होइन। मैले अरू पार्टीको पनि घोषणापत्र हेरेँ होइन, नेकपा एमालेको घोषणापत्र चाहिँ महिला लक्षित आए जस्तो मलाई लाग्यो होइन। किनभने महिलालाई विशेष विशेष प्राथमिकता दिनुपर्छ भन्ने हाम्रो पनि सोच हो। महिला भएको कारणले महिलाका लागि अब सुत्केरी भत्तै भनेर, सुत्केरी पोषणको लागि भनेर 20,000सम्मको होइन छुट्याइएको छ। त्यो चाहिँ एकदम महिलालाई एकदम हौसला स्वरूप होइन, सुत्केरी पोषण युक्त खानेकुरा खान प्रशस्त उपलब्ध हुने गरी हो भन्ने कुरा चाहिँ मलाई एकदम लागिरहेछ।
गुणस्तरीय शिक्षा, रिलायबल युनिभर्सिटीसँगको साझेदारी पाउनुहोस् एउटै छानामुनि। विगत लामो समयदेखि अध्ययनका लागि जापान गन्तव्य बनाउँदै 100% भिजा सक्सेस रेट भएको यस सीहर्स एजुकेसन प्राइभेट लिमिटेड दमकमा।
वस्तुत आमाहरू पनि घोषणापत्र मार्फत उत्साहित देखिनुहुन्छ। युवा तथा महिला लक्षित कार्यक्रमले आफ्ना छोराछोरीहरूले अब नेपालमै भविष्य बनाउन सक्ने, यदि विदेशै जाँदै हो भने पनि सिपसहित जाने गरी सुरक्षित वातावरण तय हुनेमा चन्द्रकला बजगाई विश्वास व्यक्त गर्नुहुन्छ।
र हाम्रो नेकपा एमालेको पनि घोषणापत्र हेरेँ, हेर्दाखेरि मलाई धेरै खुसी लाग्यो। किनभने हाम्रा छोराछोरी छन्, हाम्रा छोराछोरीहरू भोलि विदेश जाँदाखेरि केही रोजगारहरू यी पनि नेकपा एमालेको घोषणापत्रमा 10 GB internet अब सरकारले नेकपा एमालेको घोषणापत्रमा दिएको छ। र हाम्रा छोराछोरीहरू के अरे बिना थिए, अब काम बेरोजगारीहरू थिए, त्यसले गर्दा हाम्रा छोराछोरीहरूले पनि केही काम पाएर धेरै मलाई खुसी लागेको छ। अरू पार्टीको घोषणाभन्दा हाम्रो नेकपा एमालेको घोषणापत्रमा धेरै राम्रो लागेको छ। र विपक्षीहरूले पनि हाम्रो घोषणापत्र हेरेर नेकपा एमाले त यस्तो घोषणापत्र गरेछ भनेर उनीहरूलाई पनि खण्डन गर्ने गरेर हाम्रो घोषणापत्रमा गरिएको छ।
सौन्दर्य सम्बन्धीका तालिम र सेवा लिनु परेमा दमक 6 नयाँ सब्जी बजार पूर्व IOM कार्यालयसँगै भएको ग्लोरी ब्युटी पार्लर तथा the beauty world दमकमा सम्पर्क गरौँ।
महिलाहरूको न्यायसहित सामाजिक सम्मान, महिला सशक्तिकरणका लागि उद्यमशीलताका कार्यक्रम, महिलाहरूलाई अग्रगामी रूपमा अघि बढाउने कार्यक्रम राख्न र गर्न सक्ने गरेको उम्मेद्वार छनौट गर्न झापा 5 का महिलाहरू एकजुट भएको पनि बताइएको छ। प्रकृतिसँगै बसेर स्वाद र आराम दुवै चाहनेका लागि दमक चोकबाट 1 किलोमिटर पूर्व रतुवा पुल तर्ने बित्तिकै हाइवेसँगै जोडिएको रिभर भ्यू रिसोर्ट, एसी जडित डिलक्स रुमहरू, डबल र सिङ्गल बेडको सुविधा, रुममै 24 घण्टा सर्भिस, स्वादिष्ट र अर्ग्यानिक खाना, चिसो पेय पदार्थ र रमणीय दृश्यसँगै पारिवारिक वातावरण। आजै आउनुहोस् रिभर भ्यू रिसोर्ट, आराम, स्वाद र दृश्यको सही सङ्गम। सम्पर्क 9852670128, 9801819886।